नमस्कार सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ म ठ्याक्कै हाम्रो भाइ र बहिनीको घरमा यहाँ पूजा छ है, नयाँ घर बनाउनु भएको छ, अनि त्यसैले यो पूजाको लागि म चाहिँ यहाँ आएको छु। म तपाईँहरूलाई घर पूजा गर्दा चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। सम्पूर्ण मित्रहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म भाइ बहिनीहरूको घरमा आज पूजामा आएको छु है त मित्रहरू है त। सबैले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है त।
सबैले हातमा तिल बाँड्नु त तिल, अनि ओम नमो भगवते वासुदेवाय भन्दै घुम्ने सबैजना।
तिल लिएर सबैले यसो गर्दै छर्दै। चन्द्रे भन्नाले
अनि
हो नि, मेरो मामा नि, मामा माई। बुधे मामा भनेको मेरो स्वयं मामा, उहाँको छोरा लबी के अरे लबी गुरुङ हुनुहुन्छ यहाँ भाटभटेनी, उनीहरूको भाटभटेनी हो।
भिडियो
कसको बुढी? बुद्धे मामाको बुढी भन्नाले ए
बाउ पनि पैसा माग्दैन, बाबु पैसा माग्दैन।
चन्द्रेको भाइ चन्द्रेको भाइ
ल्याउनु एक दुई मुठी तिल।
ती पहेँबाले रामबहादुर हुनुहुन्छ नि, यसो श्रीमती काठमाडौँमा हुनुहुन्छ अहिले, यहाँ उसमा व्यापार हुनुहुन्छ नि भडाङतिर, भाँडा बेच्नु बस्नुहुन्छ।
आज कहाँ कहाँको बेलो हो।
मेरो माइती सासूको भाइ बेठी। हिँड्नु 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 हिँड्नु, हिँड्दै हिँड्दै थाप्दै हिँड्नु न, हिँड्दै हिँड्दै। हाम्रो चाहिँ भतिजो बुहारी।
घुम्दै आउनुहोस्।
उसको यो जेठाको र हाम्रो 13 जना, मेरो 3 सयको।
अलि साह्रो बोल्नु है, सुनिँदैन।
जय नाथ नारायण वासुदेव भन्नु न सबैले।
झ्याम्टा कता लग्यो भाइले? ओइ भाइ, झ्याम्टा कता राखिस्?
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
जानु न त, तिल लिएर जानु न।
भाइ कति राम्रो भाइ त होला नि।
महारार्तिकं अर्पयिष्यामहे वयं करिष्यामहे तत्सन्नमः। छोडिदिनु त्यहीँ। ल अब त्यो दियो बाल्नु त।
कसलाई भन्दा हुन्छ?
के
म ब्रह्म भएको कि कता मान्छे कसलाई होला?
यहाँ लाखे आयो भन्दैछ होला फेरि
अब यहाँ आऊ त, यहाँ बजाउ।
लाखे होइन, यहाँ आउन।
हामी गर्दैन।
हरि ओम नमस्तु नन्ताय सहस्रमूर्तये।
सबैजना
अब कुश राख्यो भने एउटा ठाउँमा सानो कुश यो लाखेको होइन यो भगवान् हो ल, लाखेको होइन।
छोरीको नाम थियो फेरि भाइ नै होइन, होइन छोरी नै हो।
अनि त्यत्रो कराउँदा चाहिँ कस्तो नसुनेको त? ल अब सुन्नु ल, अब के गर्ने भने त्यो दियोमा कुश राख्नु त, अनि त्यहाँ चन्दनले पूजा गर्ने, चन्दन तिल यहाँ दुनामा दियो।
सानो आउनु
तिल थोरै भएको तिलको बट्टा खोइ लु ल्याउनु त, भित्र तिलको बट्टामा एक बट्टा तिल छ।
यहाँ
चन्दन कपुर हालेको छ।
कपुर हालिहाल्छु म 2 मिनट।
तिल पर्छेन
ए उताको कपुर पनि तिल छ, तल पनि छ। कसलाई हालिदिनु तिल चाहिँ? खै भाउजू, दिलीप दाई खै भाउजू,
भाउजू नमिच्नु ल, चक्का चक्का राख्नु, नमिच्नु ल, चक्का चक्का राख्नु। मिच्नु हो भने हुरुको पाउँछ, एकछिन पनि घुम्न पाइँदैन।
तिल के कता चाहियो तिल चाहिँ?
अब त्यो कुश लिएर त्यो चपरामा छुनु तल, त्यो चपरामा कुश लिएर छुनु।
एउटा दुनामा दिनु।
हरि ओम लाइट भित्ताइ। हरि ओम ओम विष्णु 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 पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु अद्य मम सपत्नी सपुत्र
यहाँबाट
ठुलो कुटुम्बादि सहितकम् अस्माकं गृहे अद्य दिवस विशेष ब्राह्मणद्वारा साम्ब सदाशिवपरि पञ्चामृत स्नान रुद्राभिषेक श्रवण परिपुटता साङ्गता सिद्ध्यर्थं तथा
घुम्नु पर्ने अहिले सकिँदैन।
होइन, धेरै नलाउनु, अहिले घुम्नु परेन नि त।
निमित्तकं
अहिले भाइहरू यहाँ जोकर जोकर छ, बात दिदीहरूलाई नि बोकेर घुमाउँछ,
तथा च ब्राह्मणद्वारा सत्यवाद पूरकमण रमा सहित श्री सत्यनारायण भगवान देवता पूजन अर्चन कर्मण परिपूर्णता साङ्गता सिद्ध्यर्थं तच्चन्न फलप्राप्ति कामनार्थं तथा च ब्राह्मणद्वारा अग्निस्थापना विधिद्वारा हवनीय कर्मण परिपूर्णता साङ्गता सिद्ध्यर्थं तच्चन्न
दिदीलाई नि बोक्दा केही पनि हुँदैन।
होइन, धेरै हुलो हुन्छ अहिले,
फलप्राप्ति कामनार्थं तथा च नारी पक्षव्रत
धेरै नलाउनु,
घुम्नै सकिँदैन अहिले।
मानसङ्ग संसर्गिक गाथा गाथा स्पर्श स्पर्शादि
अलिकति बरु यता
उल्का वातादि संस्कृत भय निवारणार्थं
यता
कायिक वाचिक संसर्ग स्पर्श कृतकरणादि ग्रहणादि सकल पाप नाशार्थमिमां प्रचलित सपादलक्षवतिकं भन्ने लक्षण परे अर्पयिष्यामहे तत्सन्नमः।
हामीले त्यता आउँदै कसैको छैन, हाम्रो निकै आगमन
छोडिदिनु त्यसमा। अब त तिलले त्यो दियोको वरिपरि पूजा गर्नु ल, म भन्दै जान्छु। ओम ज्वाला मालिन्यै नमः। पूर्वबाट सुरु गर्ने, पूर्वपट्टिबाट यता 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 हो, त्यहाँबाट हो, दियोको भित्रपट्टि चपरीमा ओम ज्वाला मालिन्यै नमः।
दुईवटा गाडी अट्न छ
अब तलतिरपट्टि ज्योतिषरूपिण्यै नमः। ओम अज्ञाननाशिन्यै नमः। ओम मोहनाशिन्यै नमः। ओम तमोनाशिन्यै नमः। ओम पूजाप्रदाय नमः। विष्णुप्रियाय नमः। ओम यज्ञपत्न्यै नमः। लक्ष्मीशक्त्यै नमः। श्रीनाथ्यै नमः। राधाय नमः। आराध्य देव्यै नमो नमः।
हाम्रो दुईवटा म्याजिक र एउटा सफारी
ल अब बत्तीमा छुने, कुश लिएर पानी नपार्ने नि, यो त दाम्चामा छुनु। पूर्व यता सिधै
हो, यहाँ दामचामा
दाम्चामा दाम्चामा बत्तीमा छुनु, बुवाले उता छुनु, भान्जी त्यहाँ बिचमा छौ। कुश लिएर बत्तीमा छौ त हो, त्यसरी बुवाको छोएको ठाउँमा पर त्यसमा होइन, दाम्चामा हो, त्यहाँ हो, त्यहाँ हो, लाख बत्तीमा।
पर दामचामा लाखपतिमा।
हरि ओम तत्सत्। हरि ओम तत्सत्।
हजुरको चाहिँ कहाँ पर्यो?
ओम विष्णु विष्णु पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु।
उता मेरो
कुम्भ राशिको नाम देव मम सपरिवार जन्मनि जन्मान्तरे सकल
ए धर सङ्ग्राम
यता मान्छे हुनु नि न, बसेर हुन्छ त्यसो गर्नु त।
पाप झार्थे बाल्य यौवने वार्धक्ये नारी प्रचलित सपादलक्षवतिकं लक्ष्मण अर्पयिष्यामहे तत्सन्नमः।
पार्टी कहाँ? पनि राम्रो हुँदैन कि त्यो मेरो हात
ओम नमो भगवते वासुदेवाय।
के गर्नु अब?
नारायण ध्रुवलयै लिएर आऊ त यता। छोड्दै छोड्दै आफै सल्छ।
छोड्र गयो, म मारेर छोड्दिनँ न। है म छोरालाई के ल्याइदिएको छ?
बाबु हात पोल्छ, हात पोल्छ, लु लिएर आऊ।
छोरी आऊ, छोरी आऊ, छोरी
यो पूजा गर्नु भिनाजु अक्षता
यो हाम्रो नानीभन्दा कान्छो हो। डन्नु पो आँटेको छ त।
प्रभु जय जगन्नाथ हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको दाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती भाव कपूर मङ्गल भाव कपूर मङ्गल आरती।
भित्र खतरा गर्दो रहेछ। हुन्छ त, जाँदा के हुन्छ?
जानु न अनि। अगाडि जान्छ, अगाडि। गुरुबा एकछिन एकछिन बस्नु न, म घरि जान्छु, तपाईँहरूको भिडियो निकाल्छु क्या।
माथिमा गएर हो।
युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस भेग लीलामय रस भेग करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण पाऊँ शरण पाऊँ प्रभु भय भवहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी।
अलि साह्रो सुनिएन, अलि साह्रो, अलि साह्रो सुनिएन।
नित्य गरो प्रभु जसले नित्य गरो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। कैलास निवास गण सञ्चारी शिव गण सञ्चारी। मुण्डमाला जगलामा मुण्डमाला जगलामा हर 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 महादेव।
आउनु आउनु यहाँ भिडियोमा देखाउनु न। सबैको एकचोटि फोटो पनि खिच्नु है। सदा वसन्तं हृदय रविन्दे भवं भवानी सहितं नमामि हैन। आउनु आउनु।
आफ्नो चाहिँ नजिक कस्तो हेर्न पाइछ
हस् हस्, आउँछ आउँछ, अहिले म देखाउँछु ल हजुर, झर्नुहोस्।
कति बेला पो
हजुर।
भगवानलाई आरती भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकनमामि उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
खोइ पाती, फुलपाती खोइ। यहाँ बाक्लै छन्, फुलै छन्, के छन्, पाती ल्याऊ हो।
यो बेलपाती नहुँदा फुल मात्रै त चढाउनु चल्दैन,
श्रीप्रपन्नार्ति हरिकसीद मातर
हुन्छ
फुल मात्रै चढाउनु होइन,
जगतोऽखिलेश
नचढाउने, म बेलपाती चढाउने।
बेलपाती नचढाउनु।
परिपाहि संयमेश्वरी देवी चराचरस्य ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थपदं शिवं निरञ्जनितं शरण्यं विद्याप्रियं लोकभवनं वन्दे महापुरुषते चरणारविन्दम्।
फुलपाती डाक्ला बेलपाती कसलाई?
हरि ओम सशङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शिरसि रेखां सहारवाक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुशिरसा चतुर्भुजं वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनं धरतं वन्दे शिवं शङ्करं वामाङ्के च विभाति बुधरसुता सर्वदिव सर्वदा सर्वं सर्वशशिनिवं श्रीशङ्करं पातु सूर्यं सौरमतेन्द्र इन्द्रौच्च पदवीं सर्वमङ्गलं मङ्गलागमूर्तिगुणोस्तगुरुतगुरुतं शुक्रं युगं शंसनि
फुल मात्रै त हुन्छ। यहाँ हुनुहुन्छ फुलको डामै कता हो?
होइन, मेरो यस्तै हो त, हिँड्दैभरि
राहुर्बाहुबलं सौतगतं केतु कुलशन्तिनत्यन्तं प्रीतिकरा भवन्तु मम ते सर्वे न कुलाग्रह ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुध च गुरु भवन्तु।
मिलाएर हेर।
हरि ओम महा ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवसर्वलोकैकनाथं।
भुजगशयनं पद्मनाभं कतिबाट गएको त अघि शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं लोकैकनाथं।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं श्रेणं कण्ठे च मुक्तावली गोपस्थे परिवेष्टितो विजयते गोपालचूडामणि।
ललाटपटले वक्रस्थले कौस्तुभं नासाग्रे वरमौलिकं करतले वेणु करे कङ्कणं हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्थे परिवेष्टितो विजयते गोपाल चूडामणि।
अस्ति सहस्रणेकराग्रविकलत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाथलहरी निर्वाण निर्व्याकुलं सहस्र सहस्र निवर्तनं विमलगोपी सहस्रावृतं सन्न्यासतापवर्गमखिलोद्धारं हरि ओम जनेन जनमय भगवानको सत्यनारायण भगवानको, महेश्वर भगवानको, पशुपतिनाथको, लिंगेश्वर बाबा धामको, बाबा धामको, पादुका धामको, गंगा नदीको, सप्तकौशिकी गंगाको, हरिहर भगवानको, क्षेत्र धामको, मुनि धामको, मठको, मण्डलका सम्पूर्ण देवी देवताहरूको, गुरु गोविन्दहरूको, कपिलेश्वर गोत्रका इष्ट देवताको, उद्धार होस्।
विलसत्कल्प प्रसूनात्मकं वस्तु प्रस्तुत वेणुनादलहरे निर्वाण निर्वाकुलं सहस्र सहस्र निवर्तनं विमलसद्गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारां किशोरं कृते।
जय जय श्री राधे।
पहिले गणेशलाई
रातो कपडा भए ठाउँमा अलिकति पहिले गणेशलाई सूर्यादि नवग्रहहरूलाई, यहाँ भगवान सत्यनारायणलाई अनि त्यहाँ शिवजीलाई बेलपत्र है।
सँगै भन्नु न, सँगै भन्नु न हौ, अनि सँगै पो त्यसरी
ल हो त्यहाँ पहिले गणेशलाई, त्यहाँ ग्रहलाई, यसको उहाँ शिवजीलाई,
गणेश
शिवाजीलाई हुन्छ नि पहेँलो फुल।
अनि यहाँ शिवजीलाई।
अब उहाँ
अब यता आउनु, यता बेलपत्र पहेँलो फुल शिवजीलाई।
उता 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 हिँड्नु न।
यता चढाउँदै आउँदा हुन्छ नि।
छिटो गरौँ।
छोरा ल
शिवजीलाई
तपाईँ जाइहाल्नु
यो सक्यो।
पूर्ण पात्र।
अब आरती सेक्ने अनि बुवा आमालाई बोकेर घुमाउने, ढोग्ने अनि पूर्णपात्र गर्ने।
सक्यो नि,
अनि सक्यो। अब त धेरै सकिदियो
कति सक्यो, कति छिटो सक्यो
लु फुल कता हो अनि फुलपाती चढाउन जाँदा मान्छे गोविन्द आएन।
अहिलेदेखि बोलाएर होइन।
लु फुल लिएर नमस्कार गर्नु, फुल लिएर नमस्कार गर्नु, हामी परिदिइहाल्छौँ।
हामीहरूलाई कसले बोकेर घुमाउने हो? दुईटा बाजेहरू आउँदा हामी दुईजनालाई
राधे मलाई त पर्दैन, उता बिहान आउँदा ढिलो ल्याएको छ, उहाँलाई नै घुमाउने।
उहाँलाई होइन, बाजेलाई जाने हामीलाई घुमाउने।
पर्दैन बाजेलाई। बाजेलाई बिहान
मामा यो सबै यति चढाउनु पर्ने हो
माथि शिवजीलाई
मलाई बोक्नु पर्दैन, सिटी चढाइदिनु।
लास्टमा।
ए सिटी चढाइदिनु अरे, पर्दैन राजु बोक्नु, बोक्नु पर्दैन अरे, सिटी चढाइदिनु अरे।
बोकेर के गर्ने, हिँड्नै पर्यो होइन। ए आगो कुरकुरी भयो कि यहाँदेखि बोकेर सट्टै घुमाएर
बाजेलाई झन् अति
लु दुईटा बाजेले हामी दाजुभाइलाई बोकेर घुमाउँदा एकपल्ट।
लु न
दुईटा बाजेलाई तपाईँहरू, बुवा आमालाई हामी,
होइन, बाजेले हामीलाई मोरा।
छोरा तिमी कसलाई दिने?
त्यहाँबाट त घुमेर खुर्रै लु आउनु त।
कहाँदेखि बोक्नु पर्ने?
यो सेक्ने कि के भनेको?
कहाँ सेक होइन तपाईँलाई थाहा छैन।
बोकेर सेक्ने कि यो सेक्ने भनेको?
पहिले सेक्ने अनि
पहिलो आरती सेक्ने।
कहाँ सेक्ने?
सेक्नु, यहाँ पनि सेक्नु, त्यहाँ पनि सेक्नु, त्यहाँ पनि सेक्ने, उहाँ पर पनि।
पाप
यहाँ धमाधम कहाँ आइपुग्नु भयो तपाईँ?
शिवजीलाई है,
अब उहाँ माथि
उहाँ माथि पनि सेक्नु अनि बुवा आमालाई बोकेर घुमाउनु।
औँठी चाहिँ कसलाई दिनु?
पहिले सेक्नु तिनपल्ट अनि आफू सेक्नु। पापोहं पाप कर्महं पापात्मां पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो भव सर्व कष्ट हरो हरो हरे कष्ट हरो शोक हरो भव।
अब यता फर्केर
त्यस्ता चाहिँ बोक्नु थियो नि, पूजाआजालाई त
अब हात धोर, हात धुनु अनि पहिले आरती सेकिसकेर हात धुने है।
औँठी
औँठी अहिले बेला छैन,
अहिले झोला बुझाएर
यता सुनेको नयाँ शब्द सुनेँ मैले पनि, झोला पूजा। मैले पनि नयाँ शब्द सुनेँ, झोला पूजा।
औँठी जतन गर है, 2,39,000।
आजको दिनमा
40 40
भोलि झ्याप्पै घट्ला नि फेरि।
फेरि 10,000 पुरा होला भनौँ न।
गाह्रो छ जति घट्नु घट्यो। अब बोक्ने उचाल्ने घुमाउने भनेपछि
उचाल्नु घुमाउने नपछार्ने नि फेरि त्यहाँ नलडाउनु, बोक्ने उचाल्ने उचाल्दाखेरि लडाइँ कारवाही हुन्छ, कारवाही हुन्छ।
खोइ सुई गयो भने नि 15 मिनट
गुरुले पढ्नुभयो, लु त लु त
हरिओम तत्सत हातमा लियो।
लु हातमा लिनु भिनाजु, मुठी पार्नु त तपाईँहरू हातमा लिनु। हरि ओम करुणा दर्वे सुपर्णा पनरापत भणन्त हरि ओम तक्षल ओम विष्णु विष्णु पूर्वोच्चार्य संघ अध्याय कपिलेश्वर गोत्रोत्पन्न कुमार
यता त घामले त साह्रो भेट्यो हो,
उसमा बाती बाल्दा होइन
कुल कुटुम्बादि सहितकम अस्माकं गृहे अद्य दिवस ब्राह्मणद्वारा साङ्गता यो परिपण्डम सूर्यादि नवग्रह मण्डल बिलिका पूजना अर्चन तथा साङ्गता सिद्ध्यर्थं तथा च रमा सहित श्री सत्यनारायण भगवान देवता पूजना अर्चन कुमार परपिण्ड साङ्गता सिद्ध्यर्थं तथा च एतं च सपादलक्षपतिका पुष्पदलित सपादलक्ष कर्मणे परपिण्ड साङ्गता सिद्ध्यर्थं तद्दिन फलवती कामनार्थं पूर्ण सम्पूर्ण पत्र फलपति प्रसन्न तद्देवताकं सुभुजिता पूर्वोक्ताय कश्यप गोत्र परशुराम नाम समने ब्राह्मणाय दातु हम आवाम श्रीरामय तत्सन् नमः।
बाती बाल्दा नि होइन, त्यो बुर्ने
गुरुलाई दिनु त गुरुलाई दिनु। ओम स्वस्ति ओम स्वस्ति। सुमित्रियाना ल्याउ, सुमित्रियाना बर्री होमे विनियोग बाटो देवता बर्री होमे विनियोग
हामीले त्यो अस्ति
घामले भेट्यो, घामले घामले पुरै भेट्ने रहेछ।
होइन, ऊ चार्नु मात्रै भएर हुँदै थियो। उसले भेटेछ यहाँ यो जेठाको बुवा
यहाँनिर बस्नुपर्छ होला।
यहाँ पनि छ, यहाँ पनि छ।
घर
ओम वात देवता, वात देवता
होइन, गइरारीपट्टि रौँडा
चालेको जस्तो आँखैमा गयो क्या फेरि।
बर्री होमे विनियोग उहाँ त पनि छ।
ल
बसेरै छन् होइन।
वात देवता बर्री होमे विनियोग वात देवता बर्री ओम स्वाहा लगाइदिनु।
होला हौ मलाई डढेछ
अथ महाबली अब एकछिन पकाउनु, एकछिन पकाउनु, एकछिन नगराउनु।
धुप हाल्नेको लागि नै कोइलो बनाउनुको लागि तार आगो बाले क्या।
अन्त तार त पेट्रोल जति डेन्जर हो।
हाले
लु बाल्नु बाल्नु यता बाल्नु।
पेट्रोलले बरु पेट्रोल हातमा आएर एकै शुद्ध तारबिन जल्ने तपाईँले जस्तै गर्छ प्लाक्कुले लान्छ।
मागौँ यसलाई
लाइट चाहिँ बलेर अब है, अब
लु अरे अहिले भर्खर मैले के भने, अहिले भर्खर के भने लैजा बोरामा हालेर बोरा छ नि फेरि नजिकै।
माछा टाढो लक्ष्मण क्षेत्रपाल बलिम पूजा गर्नु भिनाजु। भोगो क्षेत्रपाल मम हेजमाना भोगो क्षेत्रपाल मम हेजमाना बलेन दौराले
माया गर्दो रहेछ नि केटा बाबुले नि, खालि पापु कि बाबु माया केटाकेटीलाई नि जसले माया
त्यसो भएर त
चाहियो हामीलाई त के चाहियो अब? अलिकति घिउ कपुर चाहियो।
ज्ञानी हुनु, ठुलो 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 मान्छे हुनु है।
कोइलो
होइन
आगो बलेन
तोरी होइन, दसमिन नै हो, हामी त्यही लाउँछौँ
अब यही
होइन। पहेँलो तोरी भनेको
यो बोतलको पानीले पछाडि हाल्नु। सूर्य भएन
अब
अब मेला दुईटा पैसा लिएर पानी समात्नु। त्यो होइन, यो पानी दुईटा ऋषिको गोडामा यसो गर्नु हो। हरि ओम
यो त बाजेको खुट्टा गर्दा नि हुन्थ्यो, फेरि लडाइदिनु हुन्छ भन्ने जगजगी छ नि त।
यसो गर्नुपर्छ क्या पछाडि बाजे।
आज यहाँ होइन होइन
ओम यात्रा ब्रह्म क्षेत्र
कस्तो कालो देखेको हौ।
यसरी त राम्रो आउँदैन हौ, यसरी हान्नु नि यसरी।
ए
ओम स्वाहा।
यहाँ
हातमा नटकाउने, हात पखाल्नुपर्छ, धुनुपर्छ बाहिर।
यहीँ छ नि, यहाँ अलिक टच गरेर गर्नु त यहीँ निस्किन्छ उज्यालो।
पानी निकाल्नु है। ओम अग्नये गात्रा
हो त्यसो।
अनुहार क्लियर आउँदैन।
कपालाय स्वाहा।
यता हेर्नु त, कहाँ हजार पर्छ
एकछिन एकछिन एकछिन। अब यहाँ तिलक लाउने अनि पूर्ण यो शिर रखेर गरेपछि मात्रै।
यता देखाउनु त।
अब फेरि शिरले गएर फेरि
लडाउनु पर्छ पर्दैन पाउँदैन, गाली गरेर हुन्छ।
ल अब यो सिधा लानु त।
सिधा बोकेर
चढाउने तुना कतिवटा चढाउनु पर्छ?
सिधा के अरे बाबा पण्डितलाई खाना पनि
पञ्चामृत
यो सातवटा अहिले
माला त अनि अहिले टिका लगाइदिएको छ त।
ए घाममा सुकाउनु पर्थ्यो, तिरपाल पो ओढाइदियो।
अगम भाइलाई त्यसो गर्दा अगमकोमा पूजा लगाउँदा त्यसो गर्नुपर्छ, अरूमा चाहिँ हुँदैन। अगमकोमा पूजा लगाउनु बोलायो भने चाहिँ घाम लाग्छ।
कस्तो हजुर तिरपाल आफैले ओढाएको नि।
बस्नु बस्नु, भुइँमा बस्नु न, भुइँमा राख्नु। पापरन्ती आयो भनेपछि त थाल छोडेर भनेको नि फेरि त्यो थालै छोडेर लैजाने फेरि होस गर्नु। परशुराम गुरु सम्झाइराख्नु है
सुनको औँठी नै लग्यो तेरो।
तपाईँ अलिक पुरानो मान्छे, सम्झाइराख्नु। बाका बाबाले मेरो त मै पालाको मात्रै हो कि
सुनको औँठी नै
सिधा त हातमा दिनुपर्ने होइन र?
हातमा होइन त्यहाँ राख,
लाँदाखेरि नि फेरि प्लास्टिक भएर लानु पाएन नि, फेरि हातमै बोकेर जानु नि फेरि।
दुनामा पानी राख, छेउमा राख,
नपिसाइ होइन।
अनि कहाँ बिसाउनु भएछ? घरमा गएर
दुनामा पानी हाल्नु।
सुनको धोलो दिएको थिएँ मैले।
अब पानीका दुनामा पूजा गर्ने गुरुले बहिनीले भाइले सबैले यहाँ छेउमा कसैले फुल चढाउनु, कसैले चन्दन चढाउनु, कसैले अक्षता चढाउनु। हिरण्य गर्भ समवर्तताते भूतः जात वज्रेकाधिर स भरं कस्मै देव अभिभावितेमः हस्ते भृतङ्गमादाय।
अलिकति के भयो दाजु काका
लु अब खुम्चेर नि बस पहेँली कसरी बस। ल यसरी भाइहरूले टुटुक्क नबस्ने, पहेँली कसरी छुने, थालमा होइन दुनामा छुने नि। हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु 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 अथ पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु अद्य कपिलेश्वर गोत्रोत्पन्नः कुम्भराशि चलित गोपीलाल नाम देव मम सपत्नी सपुत्र सपुत्र बन्धु पौत्रादि पुत्री सहितकं परिवार सहितकं अद्य दिवस अस्माकं गृहे ब्राह्मणद्वारा सामसास्योपरि पञ्चामृत स्नान रुद्राभिषेक कर्मण परिपीडित साङ्गता सिद्ध्यर्थं तज्जन्य प्रभाति कामनार्थं तथा च ब्राह्मणद्वारा सूर्यादि नवग्रह शान्ति निमित्तकं पूजन अर्चन च होमादि कर्मणि हवनादि कर्मणि साङ्गता सिद्ध्यर्थं तज्जन्य प्रभाति कामनार्थं तथा च तिल तैल पुष्प तैल तथा पादरक्षवादि कर्मणि तथा अर्पण तर्पणादि हवनादि कर्मणि परिपूर्णता साङ्गता सिद्ध्यर्थं तज्जन्य प्रभाति कामनार्थकं पूर्वोच्चारण ब्राह्मणान् यथाभागं विभज्य व्रतरादि सहितकं दक्षिणादानं विसृजामहे तत्सं नमः।
माथि ढालमा नछोइदिनु दिनु।
बिहान टिको लगाएको छ, एउटा एउटा भागमा दक्षिणा राख्नु न, उठाएर दिनु त। लगाइदिनु होइन, छेउमा अलिकति मात्रै हाल्ने, धेरै अहिले भगवान् एकैपल्ट मात्रै झिक्नु ल, फेरि त्यहाँ विसर्जन गरेर भगवान् हो। एकपल्ट झिक्नु भयो भयो भयो।
अलिकति अलिकति अक्षता दिनु ल।
टिका लगाइदिने यहाँ राख, भइहाल्यो, यहाँ राखेर बस्नु कुरो त बस्नु।
हिँडा त्यो त रोटी फालिदिनु एउटा।
नाकतिर नि लगाइदिनु
कन्सिरीतिर लगाइदिनु।
राधे राधे। हजुर मन्दिरतिर अहिले टिका लाउँदा लाउने हो, अहिले हो क्या हौ फेरि?
अहिले हाम्रो टिका लाउँदा नि यही मन्त्र पढ्नु भएन भने फेरि अनि
तपाईँहरूलाई
यही भागै दिएर
त्यो थालमा उठाउनु। खाली पात्रमा देखायो भन्नु, भरे खनेर छोडेर। माला अहिले टिका लाउँदा
उयो रोटी दिनु एउटा।
एकछिन न, अहिले टिका होइन, सबै भगवान्लाई विसर्जन गरेर हामीले अहिले बेला अहिले लगाउने बेलामा अहिले होइन, अहिले होइन।
होइन अहिले होइन,
अहिले त लाउने
अघिको अक्षताले पूजा यहाँ हेर्नु त भिनाजु, यो थालमा अक्षताले पूजा गर्नु त।
अघि लगाइदिनु पर्छ।
होइन, अहिले लाउनु पर्ने होइन।
एउटा हौ।
अघि नै लाउनु पर्छ।
यहाँ यहाँ यहाँ
परमेश्वर आवाहनं न जानामि न जानामि तवर्तं क्षमतां परमेश्वर। लु त्यहाँ थालको गर त। त्यसो गरेर
हल्को गर, कलशको गर, कता कताको गर, त्यताको गर।
अब घुमाएर उहीँ राखिदिनु पऱ्यो। हो त्यसरी घुमाएर।
डोरो निकाल, डोरो चढाउनु भयो गुरु।
एउटा डोरो छाडिदिनु।
सबैभन्दा जेठीको लेखिने
शान्ति देवगणा सर्वे
परमेश्वर गच्छ गच्छ सुरश्रेष्ठ
सुकुटाले पार्ने कुदाइदिनु त दक्षिणपट्टि सिरान पारेर सुकुटाले पारिदिनु,
स्वस्थानां परमेश्वर गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानां परमेश्वर।
कुन चाहिँ ऋषि
भन्दै नि 45 सालको त हो।
कुदाइदिनु।
त्यो उठाउनु, त्यहाँ राख्नु।
हाम्रो किरण
हो त्यसरी अर्को
किन भनेको कुन
साइलो
रोटी एकै मिनट ल।
कुन महिना?
जेठ 29
त्यो हातमा लगाएको औँठी खोल्ने र सबैले
मेरो वैशाखको जेठ गतेको, जेठ कति गतेको?
जेठ 29 गतेको किरण, साइलो छोरो माइलो छोरो 2 वर्ष अघि जेठको 19
मेरो
45 साल 43 साल 19 गतेको माइलो 43 साल
होइन 45 सालको कुरा गरौँ न।
43 सालको 40 साल के अरे 45 साल त हो, 45 साल त हो।
सबै औँठी त्यो सबैले छुनु त। हरि ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिन स्वभावात् करोमि यद्यत्
19 29 गतेको साइलो
मेरो 45 साल वैशाख 29 गतेको ठुली छोरी,
सकलं परस्मै नारायणाय समर्पयामि। यहाँ छोड्नु त, यहाँ छोडिदिनु सबै। यहाँको दृष्टिमा लाउने यसो गरेर यसो गरेर ढोक निहुरेर प्रत्यक्ष
यहाँको ठुली नातिनी उसको
जेठो
नमारेर त्यसरी होइन, यसो गरेर यसो गरेर
त्यो त्यति थाहा छ।
जेठो 39 साल वैशाख 2 गते,
एकै सालको
हात खडा पारेर हो त्यसरी, न मुठी न यसो अलग अलग हो त्यसरी ढोका।
काइँलो पुस 47 साल पुस
म परशुराम गुरु अभिषेक गरिदिनु त। पखन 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 हे हरि नारायण।
9 गतेको 47 मधेस आएँ, आएको पछिल्लो वर्ष पुसे गते
हरि ओम महादेव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति सर्वं सबैतिर सर्वगुं शान्ति
बाटोमा हिँड्दा हिँड्दा गरेर आउनु पर्थ्यो। उतिखेर त अहिले जस्तो
यो फुल
शान्तिरेव शान्ति
गाडी
चढाउनु त यहाँ,
कामाय शान्तिरेधि।
घोडा पाइँदैन।
भयो त म यो चढाउन पठाइहाल्छु
हुँदैन।
यो पठाइहाल्नु।
फुल है।
गैराका काइँलो बच्चाले बाह्र
पखन एकछिन पखन बाबा, भित्र
कहाँसम्म कतैसम्म
त्यो चढाउन पठाउनु
रात
घरै ठाउँ
त्यो चढाउनु पठाउन हुन्छ।
हरि ओम महादेव।
17 दिन चाहिँ लास कहाँ बस्छ?
हरे ओम देव शान्ति
गाडी नै देखाएको थिइनँ।
सबैले ढोक्नुपर्छ।
यो
बुवाहरूले कान्छा मात्रै, बुवाले कान्छा मात्रै ढोक्नु,
शान्ति शान्ति
बच्चा गाडी हो।
बुवाले कान्छा मात्रै ढोक्नु, आमाहरूले मात्रै हात पार्ने।
शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति देव शान्ति।
सुल्टो सुल्टो जसरी भए पनि कान्छा मात्रै ढोक्नु।
मैले गाडीको अनुहार देखेको भनेको
कहिलेको सजाय हो यो चाहिँ?
अब अक्षताले पूजा गर्नु ल, यहाँ राख्नु त यहाँ 6 वटा टुप्पी
50 सालमा बाउको बर्तनमा
ढोक्नु दिनु पहिला।
अक्षताले पूजा गर्नु।
आउँदाखेरि देखेको।
अहिले छोड्नु न, म हामी सबैले ढोक्नु परेन।
4 सालमै आएको होइन नि,
ए तपाईँहरूले ढोक्नु न, बुवाले यता अक्षताले पूजा गर्नु।
कहाँ हुन्छ एकजनाले सबै
46 सालमा
46।
अर्कै कुरा हो नि त तपाईँहरू
त्यो त
समातेर। हजुर
गुरु भइसके
के को पनिसमेन्ट अरे यो?
खै
कति रहर लागिरहेको
सुन्ने गरी
माइती बुहारी
अपुङको काँधो त्यहाँको अपुङ हाल्नु यसमा हालेको सबै कुरा परेको छ।
अझै गुरु भइसके
अपुङ्गो अपुङ्गो सबै मान्छे धापुङ्गो भन्छ अरे पहिला।
तपाईँका कुलदेवताले
अपुङ्गो अपुङ्गो सबै मान्छे धापुङ्गो भन्छ अरे पहिला।
हजुर
गाडीमै चढाएको छैन। गाउँबाट गाडीमा चढेर आएको, गाडीमा चढ्नु भनेर आएको छाङथाङमा। अनि जुन गाडी आउँछ त्यो अरू सामान मात्रै बोक्ने, जुन गाडी आउँछ सामान मात्रै बोक्ने कि माथि पुग्ने आएको छैन। होइन चढेर जाउँ न हौ दिदी, यही गाडीमा चढेर जाउँ, गाडीमा चढ्नु कति रहर लागिरहेको छ, यही गाडीमा चढेर जाउँ न भन्दा भन्दा गाडी मान्छे लाने गाडी हुनु पऱ्यो नि त, यो सामान बोक्ने गाडीमा कहाँ जान्छ हौ? होइन यसले पनि लगिहाल्छ होला नि, जाउँ न जाउँ भन्छ। बराबर बराबर अनि बल्ल गाडी आयो, गाडीमा चढेर आयो, पत्ता गएँ टी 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 अन्त के हुन्छ केही भएन, हाँसी हाँसी कानपिला पुगेको त थाहै कतै भएन।
भान्जीको मन्दिरमा भान्जी आफै लैजाऊ। हजुर पर्दैन भाउजूले। भयो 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 लानु।
त्यहाँदेखि चाहिँ अन्त नि अब छोरीको घरमा आएको अरे, के अरे यो
हुन्छ नबाँधी लाँदा पनि बाँध्दा पनि हुन्छ, के फरक पर्दैन। होइन त
त्यो साइड परेर है, घामको रिफ्लेक्सन भएर कि। स्याबास मेरो भाइले घाम छेको।
किन झर्छ भनेको त छोरो राम्रो छ।
फुल लानु।
दिदीलाई बसाइहाल्नु।
ज्येष्ठ नागरिकलाई
हो नि, हुन्छ यहाँ
दिदी
गल्नु भएर लौरो ल्याइदिनु न।
ल झन् म पहाडदेखि पहाडमा जस्तो भने म हिँडेर कहाँ पुग्नु पर्छ, के गर्नु त भन्नु न।
आहा, झन्डै लड्यो हौ म।
यहाँ धेरै हिँड्नु पऱ्यो, म पाहाडमा हिँड्नु पर्दैन।
एक्सन है, एक्सन एक्सन। कति तपाईँहरूको मात्रै थाप्नु त नि टिका अनि।
लायो त कुरो त दाइको पनि लानु।
लु भएपछि अब टिका लगाइहाल्यो, अब दिँदै बस्नु खाएर।
सानी कहाँ गयो सानी?
समाइरहेछ अर्को हात देखाइरहेछ।